नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट आफ्नो मोबाइलबाट निशुल्क रूपमा दैनिक 10 वटा एसएमएस कसरी पठाउने भन्ने बारे जानकारी गराउँदैछु। कहिलेकाहीँ आफ्नो मोबाइलमा ब्यालेन्स नभएको बेला कसैलाई म्यासेज गर्नु पर्दाखेरि यदि यो सेवा थाहा छ भने सजिलो हुनेछ। त्यसैले यो भिडियो हेरिरहनुहोस् सुरुदेखि अन्तिमसम्म नै, कसरी म्यासेज गर्ने त फ्रीमा दैनिक 10 वटा यसबारे बताउनेछु। आज एनसेलबाट एनसेलको नम्बरमा फ्रीमा 10 वटा एसएमएस दैनिक कसरी पठाउने भन्ने बारे जानकारी गराउँछु। र फ्रीमा एनसेलबाट एनसेल नम्बरमा म्यासेज पठाउनको लागि तपाईको एन्ड्रोइड फोनमा एनसेलको मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ। यसको प्ले स्टोरमा गएर एनसेल एप डाउनलोड गर्नुहोला आफ्नो मोबाइलमा। त्यसपछि डाउनलोड गर्नुभएको एनसेल एपलाई खोल्नुहोस्। एनसेल एप खोलिसकेपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ छ सेन्ड फ्री एसएमएस भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ send 10 free SMS to any Ncell number per day. तपाईँले दैनिक रूपमा 10 वटा फ्रीमा कुनै पनि एनसेल नम्बरमा पठाउन सक्नुहुन्छ। यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेको छ। यसमा जसलाई मेसेज पठाउन चाहनुहुन्छ उहाँको मोबाइल नम्बर राख्नुहोला। जस्तै म एनसेलको एउटा मोबाइल नम्बर राख्छु। यसरी मोबाइल नम्बर राखिसकेपछि अब यहाँ एसएमएस टेक्स्ट मेसेज भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले एउटा एसएमएसमा 160 वटा क्यारेक्टर्सको मेसेज पठाउन सक्नुहुन्छ। यहाँ मेसेज टाइप गरिसकेपछि यहाँ तल सेन्ड भन्ने बटन छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि अब सेन्ड हुनेछ यो मेसेज। त्यसपछि इन्फर्मेसन भनेर your message has been send successfully भनेर आउनेछ। र मैले यो मेरै मोबाइल नम्बरमा पठाएको छु म्यासेज र यहाँ आइसकेको छ म्यासेज। म तपाईँलाई यो म्यासेज पठाएको पनि देखाउँछु। यहाँ म्यासेज भनेको छ, म्यासेजमा म क्लिक गरेर जुन मैले पठाएको म्यासेज यहाँ आइसकेको छ, तपाईँले पनि देखिरहनु भएको छ। यसरी तपाईँले एनसेलको मोबाइल एप प्रयोग गरेर निःशुल्क रूपमा 10 वटा दैनिक रूपमा कुनै पनि एनसेल नम्बरमा म्यासेज पठाउन सक्नुहुनेछ। यसभन्दा अगाडि पनि आफ्नो जिमेल एकाउन्टबाट कुनै पनि मोबाइल नम्बरमा कसरी म्यासेज गर्ने भन्ने बारे जानकारी गराएको छु। यदि तपाईँले उक्त भिडियो हेर्नुभएको छैन र तपाईँ आफ्नो जिमेल एकाउन्टबाट आफ्नो साथीभाइहरूको मोबाइल नम्बरमा म्यासेज पठाउन चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँ लिङ्कमा क्लिक गरेर यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथीहरूमा सेयर पनि गरिदिनुहोला। साथै यस युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला भन्दै छुटिन्छु। नमस्कार।